नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा त्रिवेणीदेखि कोरोला नाकासम्मको बाटो विस्तार गरिने मुख्यमन्त्री अधिकारीको भनाई। त्रिवेणी दुम्कीबास सडक पनि छिट्टै विस्तार हुने। पोखराको महेन्द्र पुलमा अत्याधुनिक सार्वजनिक शौचालय निर्माण कार्य सुरु। शौचालयबाट निकालिने ग्यासको प्रयोगबाट चमेना गृह पनि चलाइने। बागलुङ जिल्लाको 10 स्थानीय तहका 85 वडामध्ये 37 वडा पहिरोको उच्च जोखिममा, 31 वडा मध्यम जोखिममा। पोखराको पृथ्वीनारायण क्याम्पसमा वैशाख 3 गते सोभियो निर्वाचन हुने, चैत 29 गते मनोनयन दर्ता गर्ने तालिका। र गण्डकी प्रदेशका विभिन्न जिल्लामा घुम्ती चलचित्र तथा चलचित्र साक्षरता अभियान सामाजिक सन्देश प्रवाह गर्ने माध्यम बनेको दर्शकको प्रतिक्रिया। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं मुख्यमन्त्रीका योजना सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले त्रिवेणी दुम्कीबास सडक छिट्टै विस्तार हुने बताउनु भएको छ। प्रदेशसभा सदस्य, भौतिक मन्त्रालयका सचिव, प्रमुख जिल्ला अधिकारी, पूर्वाधार विकास कार्यालयका प्रमुख, मुख्यमन्त्री कार्यालयका सचिव, विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष र प्रहरी प्रमुख सहितको टोली लिएर त्रिवेणी पुग्नुभएका उहाँले चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने करिब 8 किलोमिटर सडक विस्तारका लागि वातावरणीय प्रभाव मूल्याङ्कनको काम तत्काल सुरु गरिने बताउनु भएको छ। स्थानीयले बाटो विस्तारका लागि पटक पटक माग गरे पनि काम नभएकाले तत्काल काम सुरु गराउन आग्रह गरेपछि मुख्यमन्त्री अधिकारीले सडकको काम छिट्टै सुरु गरिने आश्वासन दिनुभएको हो। मुख्यमन्त्रीमा नियुक्त भए लगत्तै मुख्यमन्त्री अधिकारीले प्रदेशको लाइफलाइनको रूपमा त्रिवेणीदेखि कोरोला नाकासम्मको बाटो विस्तार गरिने बताउनु भएको थियो। उहाँले मित्र राष्ट्र भारतको सिमानाका बाट गण्डकी प्रदेशको राजधानीसम्म पुग्ने सडकले प्रदेश समृद्धिमा ठूलो योगदान दिने उल्लेख गर्नुभएको छ। पोखराको मुख्य बजार क्षेत्र महेन्द्र पुलमा अत्याधुनिक सार्वजनिक शौचालयको निर्माण कार्य सुरु गरिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले सार्वजनिक शौचालय बनाउन पोखरा महानगरसँग साझेदारी गरेको हो। महानगर प्रमुख धनराज आचार्यले सार्वजनिक शौचालय निर्माणको शिलान्यास गर्नुभयो। महेन्द्र पुलको उत्तरतर्फ रहेको 5 आना क्षेत्रफलमा एनआरएनए र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा अत्याधुनिक सार्वजनिक शौचालय र चमेना गृह निर्माण हुनेछ। यसमा एनआरएनएले 60 लाख र पोखरा महानगरपालिकाले 40 लाख रुपैयाँ लगानी गर्नेछन्। महानगरपालिकामा हाल 15 बढी स्थानमा महानगरले निर्माण गरेका सार्वजनिक शौचालय र 60 बढी स्थानमा निजी साझेदारीमा सञ्चालन गरिएका सार्वजनिक शौचालय छन्। महेन्द्र पुलको दक्षिण भागमा भने महानगरपालिकाले अन्तर्राष्ट्रिय झण्डा पार्क निर्माणको तयारी गरेको छ। त्यसको शिलान्यास आगामी वैशाख 1 गते गरिनेछ। यहाँ संयुक्त राष्ट्रसङ्घमा आबद्ध 193 देशसहित साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको झण्डा समेत राखिने महानगरले जनाएको छ। पार्कको बीच भागमा नेपालको सबैभन्दा ठूलो झण्डा राखिनेछ। विशेष अवसरमा झण्डा तोलनका लागि सोही स्थानमा कार्यक्रम गरिने बताइन्छ। जीर्ण भवन विस्थापित गरी जनतालाई सर्वसुलभ तरिकाबाट सेवा प्रदान गर्ने उद्देश्यले चमेना गृह सहितको सार्वजनिक शौचालय निर्माण गर्न लागि महानगरपालिकाका प्रमुख आचार्यले बताउनुभयो। शौचालयबाट निकालिने ग्यासको प्रयोगबाट चमेना गृह पनि सञ्चालन गरिनेछ। यो नेपाली शैलीको हुने प्रमुख आचार्यको भनाइ छ। आसपासमा केही चौतारी निर्माण गरिनेछ। एनआरएनएका मेगा प्रोजेक्ट संयोजक र बिना थापाले पोखरा महानगरपालिकाको महेन्द्र पुलमा आफूहरूले नेपाली शैलीको अत्याधुनिक सार्वजनिक शौचालय र चमेना गृह निर्माणका लागि महानगरपालिकासँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताउनुभयो। पोखरा महानगरपालिका 27 तालचोकबाट बेगनास ताल जाने सडकको स्तर उन्नतिको काम सुरु भएको छ। 2 वर्षमा स्तर उन्नति सकिने गरी तालचोक–बेगनास सडक खण्डको शिलान्यास गरिएको छ। विश्व बैंकको आर्थिक सहयोगमा स्तर उन्नति गर्न लागि सडकको पोखरा महानगर प्रमुख धनराज आचार्यले शिलान्यास गर्नुभएको हो। नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजना अन्तर्गत विश्व बैंकले सडक स्तर उन्नति गर्न लागेको हो। सडक स्तर उन्नतिका लागि विश्व बैंकले 1 अर्ब 49 करोड 15 लाख लगानी गरेको छ। 3.28 किलोमिटर लम्बाइ रहेको यस सडकको स्तर उन्नतिको ठेक्का स्वच्छन्द सपना वर्ल्ड वाइड जेबीले पाएको छ। स्वच्छन्दसँग गत असार 20मा 75 करोड 48 लाख 47 हजार रुपैयाँ बराबरको ठेक्का सम्झौता भइसकेको छ। परामर्शदाताको कामका कारण हालसम्म सडक स्तरोन्नतिको कामको शिलान्यास हुन पाएको थिएन। महानगरले अहिले पिएडिएन सोइल टेस्ट कन्सल्टेन्टसँग नयाँ सम्झौता गरेर काम सुरु गर्न लागेको हो। ठेक्का सम्झौता अनुसार 2081 चैत्र 26 सम्म सडक स्तरोन्नतिको काम सकाउनु पर्नेछ। 4 लेनको सडकमा डिभाइडर, साइकल ट्र्याक, फुटपाथ राखिनेछ। देशकै सबैभन्दा धेरै विद्यार्थी रहेको पोखराको पृथ्वीनारायण क्याम्पसमा आउँदो वैशाख 3 गते सोभियु निर्वाचन हुने भएको छ। अदालतको आदेशपछि चैत 5 गते हुन नसकी स्थगित भएको सोभियु निर्वाचन वैशाख 3 गते हुन लागेको हो। क्याम्पसको निर्वाचन समितिको बैठकले सोभियु निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। तालिका अनुसार चैत 29 गते मनोनयन दर्ता र वैशाख 3 गते मतदानको मिति तोकिएको छ। गुरुङ वा तमु समुदायका सदस्यहरूले वर्षको 2 पटक साउन तथा चैत महिनाको अन्तिम मंगलबार टोटे पर्व मनाउने गर्दछन्। टोको अर्थ बस्ती वा राज्य र टेको अर्थ बैरी धपाउने हो। परापूर्वकालमा घले राजाहरूका पालामा आफ्नो राज्यमा बैरीहरूको आक्रमण नहोस् भनेर शत्रु धपाउनका लागि टोटे पर्व मनाउने गरिन्थ्यो। पछि गाउँघरमा वनमा पाइने घाँसपात बेरेर विभिन्न पहिरनमा ढ्याङ्ग्रो ठटाउँदै भूतप्रेत पिचासलाई तर्साउँदै धपाउने गरिन्थ्यो। आफ्नो राज्यमा बैरीको प्रवेश नहोस् भनी यस्तो गरिने चलन थियो। यसले गर्दा आफ्नो राज्य सुरक्षित र संरक्षित रहन्थ्यो। यस्तो मान्यतामा त्यो बेलाका घले राजाहरूले आफ्नो राज्य सुरक्षित राखेको इतिहास छ। सोही इतिहासको अनुसरण गरी गुरुङ समुदायको टोटे पर्वका अवसरमा पोखराका विभिन्न स्थानमा उल्लासमय रूपमा सांस्कृतिक पर्व टोटे मनाइएको छ। पोखरा महानगरपालिका हेम्जामा 8 दिनसम्म सञ्चालन हुने 11औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव जारी छ। महोत्सवमा आलु किन्ने र अवलोकनकर्ताको चहल पहल रहेको छ। युवादेखि वृद्धको संलग्नताले महोत्सवको रौनक बढेको बताइन्छ। आलुको पहाड बनाइएको महोत्सवमा आलु किनबेचमा मात्र नभएर फोटो खिच्नेको समेत भिड लागेको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने नाराका साथ विष्णुपादुका क्लबको आयोजनामा महोत्सव गरिएको हो। आलु नै विशेष गरी हेम्जाको चिनारी भएको आयोजकको भनाइ छ। महोत्सवमा हेम्जाको स्थानीय आलुको किनबेच भई कृषक लाभान्वित भएको आयोजकले जनाएको छ। नयाँ शैक्षिक सत्रका लागि म्याग्दीमा 80% पाठ्यपुस्तक आइसकेका छन्। म्याग्दी पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घले सरोकारवाला सङ्घको वितरण मोडल तय गर्ने बसेको बैठकमा आवश्यक मध्ये कक्षा 7 को सामाजिक विषय बाहेक 80% पाठ्यपुस्तक आइसकेको र बाँकी वैशाख 3 सम्म आइसक्ने प्रतिबद्धता जनाएको हो। सँगसँग आबद्ध सबै 28 पुस्तक व्यवसायीले सहकारी मोडलमा 1 करोड लगानीमा शिक्षा सामग्रीबाट पाठ्य पुस्तक खरिद गरी ल्याएर विद्यार्थीलाई वितरण गर्ने गरेको छ। पुस्तक तथा स्टेसनरी व्यवसायी संघले सदरमुकाम बेनीमा खोलेको पुस्तक वितरण डिपोका अनुसार चैत 28 गतेबाट जिल्लाको सबैभन्दा दुर्गम धवलागिरी गाउँपालिकामा केन्द्रसम्म सबै सेट पाठ्यपुस्तक पुर्याउन सुरु गरिने भएको छ। विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइलाई उपलब्ध गराएको विद्यार्थी संख्या विवरण अनुसार जिल्लामा कक्षा 1 देखि 10 सम्म अध्ययनरत 14,670 जना विद्यार्थीलाई नयाँ पाठ्यपुस्तक आवश्यक पर्दछ। बागलुङ जिल्लाको 10 स्थानीय तहका 85 वडामध्ये 37 वडा पहिरोको उच्च जोखिममा र 31 वडा मध्यम जोखिममा परेका छन्। मनसुनजन्य प्रभावको स्तरीकरण गर्दा बागलुङ जिल्ला नै पहिरोको उच्च जोखिममा पर्छ। जिल्ला विपद व्यवस्थापन समितिले विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गर्ने सिलसिलामा प्रकोपको स्तरीकरण गर्दा बागलुङ सम्भावित पहिरोको प्रकोपमा पहिलो नम्बरमा परेको हो। पहिरोकै कारण हरेक वर्ष यहाँका नागरिकले ज्यान गुमाउनु परेको छ। जिल्लाका 10 स्थानीय तहबाट सङ्कलन गरिएको तथ्याङ्क तथा जिल्ला प्रशासन कार्यालयमा प्राकृतिक प्रकोपका लागि वितरण गरिएको राहतको विवरण अनुसार पहिरोको प्रकोपबाट अधिक स्थानीय तहका वडा समस्यामा परेको पाइन्छ। जिल्लाका कुल 85 वडामध्ये पहिरोको प्रकोपमा 37 वडा उच्च जोखिममा, 31 वडा मध्यम जोखिम र 17 वडा निम्न जोखिमको सूचीमा छन्। मनसुनजन्य आपतकालीन कार्ययोजना 2079 मा उल्लेख भएअनुसार पालिकामा मुकाम रहेका वडाहरू समेत पहिरोको जोखिममा छन्। जोखिममा सामुदायिक विद्यालय समेत रहेका छन्। यस वर्ष 20 सामुदायिक विद्यालय भवनमा पहिरोले असर पार्न सक्ने जिल्ला विपद व्यवस्थापन समितिको अनुमान छ। सबै स्थानीय तहमा व्यवस्थापन पूर्वको तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले जानकारी दिनुभएको छ। मनसुन सक्रिय हुनु पहिले नै विपद पूर्व, विपद भएको समय र विपद पश्चात गर्नुपर्ने कामका बारेमा सरकारवाला निकायसँग समन्वय र साङ्गठिक जिम्मेवारी बाँडफाँड गरिएको उहाँले बताउनु भएको छ। पोखराका सडकमा आजभोलि छाडा चौपाया देखिन थालेका छन्। पोखराका मुख्य चोक पृथ्वी चोक, सृजना चोक, 0 किलोमिटर जस्ता सवारी चाप हुने सडकमा खुला रूपमा हिँडेका गाई भैँसीले सवारी दुर्घटनाको जोखिम बढाएका छन्। सवारी दुर्घटना मात्र नभएर यसरी छाडा चौपायाले सडकमा बेच्न राखेका तरकारी लगायतका सामग्रीको समेत नोक्सान गरेका छन्। सडकमा यात्रा गर्ने यात्रीलाई समेत चौपायाले दुःख दिने खतरा बढेको छ। छाडा चौपायाको उचित व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। युवा शक्ति विदेश पलायन हुन थालेपछि ग्रामीण क्षेत्रमा खेतीयोग्य जमिन बनमाराले ढाक्न थालेको छ। गाउँ सुनसान छन्। गाउँमा बस्ने पनि रोजगारी र सेवा सुविधा खोज्दै बजार झरिसकेका छन्। गाउँघरमा कुनै अवसर नदेखेर विदेश पलायन हुने तथा बजार झर्नेलाई गाउँमै रोक्न बाँझो जमिनमा फलफूल खेती एक माध्यम बनाउन थालिएको छ। बागलुङको तमान खोला गाउँपालिकाले भने यस वर्षदेखि बाँझो जमिनको सदुपयोग गरी स्थानीयलाई गाउँमै रोकी आय आर्जनसँग जोड्न फलफूल खेती गर्न थालेको छ। गाउँपालिकाले यस वर्षदेखि बाँझो तथा खाली जमिनमा फलफूल खेती गर्न सुरु गरेको हो। चालु आर्थिक वर्षमा वडा नम्बर 4 मा 1500 फलफूलका बिरुवा लगाइएको गाउँपालिकाका अध्यक्ष जोखलाल बुढा मगरले जानकारी दिनुभएको छ। थोरै मेहनतबाट राम्रो उत्पादन दिन ओखर, स्याउ, उन्नत प्रजातिका आरू र किवीका बिरुवा लगाइएको उहाँको भनाइ छ।
पालिकाले कृषकलाई फलफूल खेतीतर्फ आकर्षित गर्ने गरी 50% अनुदानमा फलफूलका बिरुवा उपलब्ध गराएको छ। खास गरी बसाई सराई रोक्न र गाउँमै रोजगारी सृजना गर्नका लागि गाउँपालिकाले यो अभियान सुरु गरेको उहाँको भनाइ छ। अध्यक्ष बुढा मगर भन्नुहुन्छ, यस वर्षदेखि बाँझो जमिनलाई उपयोग गर्ने गरी फलफूलका बिरुवा लगाइएको छ। वडा नम्बर 4बाट सुरु गरेका छौँ। अर्को वर्षदेखि पालिकाभरि नै लगाउने योजना छ। आफ्नो बारीमा लगाउने कृषकलाई 50% अनुदानमा बिरुवा दिइएको छ। यसको प्रतिफल आउन केही वर्ष लाग्न सक्छ, तर यसले स्थानीयको वातावरणलाई स्वस्थ राख्न समेत मद्दत पुग्नेछ। व्यवसाय दर्ता गरेर कृषि कर्म गरिरहेका 40 कृषकले फलफूलका बिरुवा व्यावसायिक रूपमा उत्पादन गर्ने गरी बारीमा लगाएको अध्यक्ष बुढा मगरको भनाइ छ। कृषि प्राविधिकद्वारा माटो परीक्षण गरी बाँझो जमिनमा बिरुवा लगाइएको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा जित्ने गरी तयारीमा लाग्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस तनहु पार्टी कार्यालयमा आयोजित छलफलमा महामन्त्री शर्माले तनहु क्षेत्र नम्बर 1 मा पार्टीका तर्फबाट उम्मेद्वार रहनुभएका केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई विजयी गराउने हिसाबले लाग्न सम्पूर्ण कार्यकर्ता एक ढिक्का भएर लाग्न आग्रह गर्नुभयो। पार्टीमा हुन सक्ने असन्तुष्टिलाई थाती राखेर एक ढिक्का भएर लागे विजय सम्भव रहेको महामन्त्री शर्माको भनाइ थियो। महामन्त्री शर्माले आर्थिक विषयमा समेत ज्ञान भएको नेतृत्व संसदलाई आवश्यक रहेको भन्दै भट्टराईको जित अनिवार्य भएको दावी गर्नुभयो। पार्टीका केन्द्रीय सदस्य शङ्कर भण्डारीले वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन गठबन्धनका दल एकजुट रहेको बताउनुभयो। उम्मेद्वार भट्टराईको राजनीतिमा धेरै लामो योगदान त्याग भएको तर अवसर नपाएको नेता भएकाले उपनिर्वाचनमा विजय गराएर न्याय गर्नुपर्ने भण्डारीले बताउनुभयो। स्याङ्जाको वालिङ नगरपालिका 14 लङ्काकोट स्थित खरबारीमा लागेको आगो नियन्त्रणमा आउन सकेको छैन। प्रहरीका अनुसार आगो लङ्काकोटको बस्ती नजिकै पुग्न लागिरहेको जनाइएको छ। आगो नियन्त्रणका लागि सुरक्षाकर्मी, स्थानीय लगायत जुटेका छन्। भौगोलिक प्रतिकूलताले दमकल लगायतले आगो नियन्त्रणमा लिन असहज भइरहेको बताइएको छ। प्रहरीले अवस्था हेरेर थप जनशक्ति थप्ने तयारी गरेको प्रहरी कार्यालय वालिङले जनाएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 6 पाखापानीको कोटगाउँ स्थित जनआदर्श आधारभूत विद्यालयको छानो हावाहुरीले उडाएको छ। हावाहुरीले बालकक्षा र विद्यालयको कार्यालय सञ्चालन भएको कोठा रहेको अर्को भवनमा समेत आंशिक क्षति पुगेको प्रधानाध्यापक फमाया पुनले जानकारी दिनुभएको छ। विद्यालय परिसरमा रहेको ओखरको हाँगो भाँचिएर विद्यालयमा खसेपछि क्षति पुगेको हो। वार्षिक परीक्षा सकिएर पठनपाठन बन्द भएको समयमा हावाहुरीले छानो उडाएकाले मानवीय क्षति हुनबाट जोगिएको छ। नयाँ शैक्षिक सत्र सुरु हुने समयमा विद्यालय भवनको छानो उडाएपछि भर्ना अभियान र पठनपाठन सञ्चालन गर्न समस्या हुने भएको प्रधानाध्यापक पुनको भनाइ छ। विद्यालयले आगामी वैशाख 3 गतेदेखि भर्ना अभियान र 10 गतेदेखि नियमित पठनपाठन सञ्चालन गर्ने कार्यतालिका बनाएको भए पनि भवन मर्मत नभएसम्म पठनपाठन सञ्चालन गर्न कठिन हुने प्रधानाध्यापक पुनले बताउनु भएको छ। पर्वतको महाशिला गाउँपालिकामा गैराती जीप दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अर्का एक व्यक्ति घाइते भएका छन्। सदरमुकाम कुष्म बजारबाट महाशिलातर्फ जाँदै गरेको ग 2 च 690 नम्बरको जीप महाशिला 5 काहुलेमा दुर्घटना भएको हो। दुर्घटनामा चालक महाशिला 4 धनुवासका 37 वर्षीय ख्यामबहादुर विकको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका विकको उपचारका लागि गण्डकी अस्पताल पोखरा ल्याउने क्रममा बाटोमै मृत्यु भएको प्रहरी निरीक्षक प्रकाश रावतले जानकारी दिनुभयो। दुर्घटनामा घाइतेको लुङ्खु देउराली प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। उनको नाम ठेगाना खुल्न नसकेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। चलचित्र विकास बोर्डले दोस्रो चरणमा गण्डकी प्रदेशका जिल्ला गोर्खा, लमजुङ, कास्की, पर्वत र बागलुङमा घुम्ती चलचित्र तथा चलचित्र साक्षरता अभियान कार्यक्रम सञ्चालन गरेको छ। जिल्लाका चलचित्र भवनहरू नभएका क्षेत्रमा विद्यालयको भवन, सामुदायिक भवन, क्लब एवं खुला स्थानमा चलचित्र प्रदर्शन गरिएको थियो। कार्यक्रममा स्थानीय विद्यालयका शिक्षक, विद्यार्थी तथा अभिभावकको उपस्थिति रहेको थियो। विद्यालय बाहेकका अन्य स्थानमा स्थानीयवासी, समाजसेवी, जनप्रतिनिधि, व्यवसायी, राष्ट्रसेवक, कर्मचारी लगायतको उपस्थितिमा चलचित्र प्रदर्शन गरी चलचित्र हेर्न प्रोत्साहन गर्ने लगायतका विषयमा छलफल समेत गरिएको थियो। चलचित्र हेरेका दर्शक, विद्यार्थी, शिक्षक, अभिभावकले चलचित्र मनोरञ्जन मात्र प्रदान नगरी समाज रूपान्तरण, सामाजिक चेतना, शिक्षा र सन्देश प्रवाह गर्ने माध्यम समेत रहेको प्रतिक्रिया दिनुभएको थियो। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा त्रिवेणीदेखि कोरोला नाकासम्मको बाटो विस्तार गरिने मुख्यमन्त्री अधिकारीको भनाई। त्रिवेणी दुम्कीबास सडक पनि छिट्टै विस्तार हुने। पोखराको महेन्द्र पुलमा अत्याधुनिक सार्वजनिक शौचालय निर्माण कार्य सुरु। शौचालयबाट निकालिने ग्यासको प्रयोगबाट चमेना गृह पनि चलाइने। बागलुङ जिल्लाको 10 स्थानीय तहका 85 वडामध्ये 37 वडा पहिरोको उच्च जोखिममा, 31 वडा मध्यम जोखिममा। पोखराको पृथ्वीनारायण क्याम्पसमा वैशाख 3 गते सोभियो निर्वाचन हुने, चैत 29 गते मनोनयन दर्ता गर्ने तालिका। र गण्डकी प्रदेशका विभिन्न जिल्लामा घुम्ती चलचित्र तथा चलचित्र साक्षरता अभियान सामाजिक सन्देश प्रवाह गर्ने माध्यम बनेको दर्शकको प्रतिक्रिया। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।